बनाएर यस्तो तरिकाले लडेँ, धन्न मलाई चाहिँ चोट लागेन। औ रगत आइरहेको रहेछ बेस न।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी तारकेश्वर मन्दिर घुम्न आएको बुढाबुढी। साला टुसारोले चिप्लेर भुँडासुँडा सबै खुत्यो हो मामपाखा। के अरे साग बेसारहरू अनि बारीमा भएको के केहरू बेचिरहेको थियो। कस्तो लाग्यो त लडेर अनुभव? आया सबैमा टुसारो रहेछ क्या ऊ। कस्तो तरिकाले चिप्ल्यो, नपत्याउने तरिकाले चिप्ल्यो। आया
यो उयो होइन कदम।
के हो? गाइज यहाँ देख्यो, यहाँ त बब्बाल बन्नु लागेको छ यार। आमा ल हेरौँ, यो ठाउँ आउनलाई हामी लडी लडी आयो यार, बबाल छैन। ऊ बाइकहरू आएको हेर, दिमाग खराब। यहाँ नयाँ बन्दैछ, यो बबाल हुन्छ। ल के छ, कस्तो लाग्यो ठाउँ?
कति हावा चिसो हावा लाग्दो रहेछ।
पहिला त फोटोसोटो हान्न दिँदैन थियो। बबाल 360 भ्यू हान्नुहोस् साथी हो। आमा पिकनिक मनाउँदैछ नि यहाँ, पिकनिक सब लोग ने इधर पिकनिक मना रहा है गाइस। ये देखो पिकनिक के भीड़ भाड़। ल लडेको नदेख्दो रहेछ नि साला, डेन्जर पाराले लड्यो नि यार, के हो यार यस्तो। सर च्याट्ट पिकनिक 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 स्पोट। मन्दिरलाई त के पिकनिक स्पोट पो बनाएको छ नि त के साथीभाइ, के हो? यो this मन्दिर, ये है मेरा ब्यूटी, इधर है टिकटक स्टार लोग, इधर है मन्दिर। बब्बाल छ बब्बाल picnic spot guys. Oh my god. Ten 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 ten. त्यस्तै हो नमरेसम्म घुम्ने हो, डुल्ने जाने हो। फाइनली टिकटक स्टार लोग है इधर। इधर हमारा श्रीमती ज्यू है। श्रीमती ज्यू के भन्नु छ तपाईँलाई?
केही भन्नु छैन मलाई।
किन केही भन्नु नभएको त? गजुर हेर्नुहोस् गाइस, मन्दिरको यस्तो बब्बाल छ होइन। र म तपाईँहरूलाई काठमाडौँको भ्यू पनि देखाउने नै छु, हेर्नु होला। यहाँबाट काठमाडौँको भ्यू ट्याङ ट्याङ टुङ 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 टुस। देखो भाइ साहब देखो,
अबको 6-7 वर्ष पछाडि चाहिँ यो मन्दिर घुम्न पाउनु रहेछ है।
दामी छ। यस यस यस, 64 वर्ष नलाग्न सक्छ, बब्बाल छ होइन त गाइज।
चारैतिर उकिने।
my गड, दामी दामी दामी। टिकटक स्टारहरू चाहिँ गइसके, हामी चाहिँ यहाँ छौँ। अब हामी पनि फर्किन्छौँ नि, केही काम छ त बाँकी अरू? हामी फर्किने भए केही काम छ त? आगो लागेछ उपर ऊ।
यो मान्छेले आगो ताप्यो होला। यस्तो चिसो
यत्रो ठाडो ओह्रालो छ, हामी चाहिँ ओह्रालो सरर झर्न लाग्यौँ च्याट्ट लाएर।
लाग्यो होला र।
12 मिनट हौ, कस्तो 20 मिनटको कुरा गर्छ, बडीमा 15 मिनट लाग्यो होला।
हामीलाई।
ओन्ली then 15 मिनट्समा उकालो चढ्नु होला अनि मन्दिर दर्शन गर्नु होला। बाटोको रिभ्यू यस्तो छ, बाटो बवाल नै छ।
बगैँचै बगैँचा छ, जङ्गलै जङ्गल छ। आइए लड्न चाहिँ राम्रै पारेर लड्यो। ल त के सब एकचोटि
प्यान्ट भयो त्यो रगत लाग्यो होला है। हेर्नु गाइज,
हेर्नु गाइज, बोका हेर्ने हो गाइज, बोका।
यो चाहिँ तपाईँकै मन लाग्ने चराएको भएर यो।
एकछिन त्यो भिडियो अफ गर, फोटो खिच्दा। हामी चाहिँ चट्ट मन्दिर दर्शन गरेर सरर फर्क्यौँ साथीभाइ हो। अघि लड्ने बेला भिडियो गर्न पाएनौँ, अब लडेको ठाउँ सबै च्याट्ट लाएर तपाईँहरूलाई देखाउने नै छु, हेर्दै जानु होला। ओके, सरर आफ्नै तालमा हिँड्दै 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 आएको। यस्तो रहेछ, यस्तो छ भनेर के थाहा साथी हो। तपाईँहरू पनि ककनी जाँदै हुनुहुन्छ भने चाहिँ यो हाम्रो मुर्खुदेखि यतापट्टिको बाटोमा ध्यान दिएर हिँड्नु होला। एकदम टुसारो छ क्या बाटोमा, त्यो नदेखिने कालो टुसारो होइन। अनि कुनै कुनैको त अब टायर पनि ताक्लो ताक्लो खालको नै हुन्छ नि, त्यस्तो त झन् भयङ्करै चिप्लिन्छ क्या। मेरो नि हल्का हल्का ताक्लो नै थियो। स्कुटी त लडेन कि, स्कुटी त ठाडोको ठाडै, तर म चाहिँ तल घुँडा धस्रेको धस्रेको गएँ क्या उता स्कुटीलाई बचाउने हुँदासम्म मेरो घुँडा चाहिँ धस्कियो साथीभाइ हो। तर आउनु होला, ध्यान दिएर चलाएर हिँड्नु होला। बाटो त राम्रो छ, तर टुसारोहरूले गरेर अलिकता डेन्जर डेन्जर। आउनुहोस्, घुम्नुहोस्, त्यस्तै छ दामी दामी ठाउँहरू। तपाईँहरूलाई रिसोर्टहरू होटलहरू पनि दामी दामी छ यो ठाउँमा चाहिँ, तर ध्यान दिएर हिँड्नु होला, धेरै कुदाएर नहिँड्नु होला। फाइनली हामी लडेको ठाउँ चाहिँ आइपुग्न लाग्यो, च्याट्ट हेर्नु होला। यो ठाउँ चाहिँ एकदम विचार केयरफुल गरेर हिँड्नु होला। यो ठाउँमा अब त्यहाँ त हेर्नु टुसारो जस्तो नै देख्दैन कि, तर यहाँ यो गाडी पुगेको ठाउँदेखि उतासम्म टुसारै टुसारो छ कि, पुरै टुसारो, कालो टुसारो। यहाँ आमामा यहीँ लडेको कि म, ठ्याक्क यस्तो पाराले लड्यो होइन। यो कालो कालो देखिएको जति सबै टुसारो क्या। यो दाइहरूलाई पनि मैले बिस्तारै बिस्तारै भनेको थिएँ भन्न त, अनि बिस्तारै नै आउनुभयो, तर नमिठो लड्यो यार, ठ्याक एकदम खत्तम के बाटो। त्यहाँ चाहिँ ध्यान दिएर हिँड्नु होला साथीहरू। तपाईँहरूलाई मैले त्यो भन्न चाहेँ, एकदम ध्यान दिएर हिँड्नु होला, बी केयरफुल भएर। बाटो चाहिँ बवाल नै छ, ल इन्जोय गर्नु होला। हावा, चिसो हावा खान मन लाग्यो भने सरर होइन। मेन विशेष गरी यो ककनी जाँदै गरेको साथीभाइहरूलाई, बाइकमा यात्रा, स्कुटीमा यात्रा गर्नेहरूलाई यो ठाउँमा चाहिँ एकदम ध्यान दिएर चाहिँ नि चलाउनु होला। म सहित कति 5 जना जति लडे भन्दै थिएँ त्यही टाइममा बर्बाद पो छ हौ।
गएन क्या, मलाई आएन।
यस्तो गर्ने च्याट्ट लगाएर आफ्नै धुनमा सरर हिँड्यौँ हामी चाहिँ, जङ्गलै जङ्गल। च्याट्ट मन्दिर दर्शन गरेर आइयो सरर पारेर। यस्तो यस्तो जङ्गलको बाटो दामी छ, तर एकदम ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। यहाँ चाहिँ सबै रिसोर्टै रिसोर्ट छ, दामी छ, आउनु होला।
भिजिट गर्नुहोला, घुम्नुहोला, रमाइलो गर्नुहोला भन्दै हामी चाहिँ ठ्याक्क।
यो चाहिँ के को होला यस्तो के?
यो गति सीमित त यहाँ भनेको लगभग बोर्डर के, काठमाडौँको बोर्डर र कहाँको बोर्डर
ए यस्तो हो।
प्रहरी
पहाडी चौकी यहाँ रहेछ।
हामी चाहिँ यहाँबाट
यहाँबाट तलतिर चाहिँ हामी ठ्याक्कै कहाँ पुगिन्छ?
उनीहरू बाँदरहरू मङ्की टिङ छेउछेउतिर देखाएको मङ्कीहरू।
मेल्लै छ, तर कालो देखिँदो रहेछ।
अबे बच्चा
ऊ त्यहाँ हेर्नु, जुम्रा
ऊ बाँदर कहाँ मार्ने के भनेको मान्छेलाई
सेम हाम्रो बसेको तलतिर जस्तो फाटो रहेछ है यहाँतिर चाहिँ।
यिनीहरू अगाडिको भ्यू
पृथ्वीनारायण स्कुल ऊ पारी रातै रातो जस्तो लाग्यो।
खोइ
अनि गोलढुङ्गा के अरे रानीवन जस्तै क्या हामी सिस्टम
गोलढुङ्गैदेखि यो मैती भन्ने ठाउँ हो यो गोलढुङ्गामा मैती।
हो। ए कति छिटो आइपुगेछ, म त मोबाइलमा मात्रै हेरेर होला, म त आएकै पत्ता पाइनँ।
आया कस्तो देखिरहेको छु गाउँ।
यस्तो कच्ची बाटो।
अगाडि मात्रै देख्छ। गाडी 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 गाडी। मैती भनेको यो मैती चोक भनेको यो
अस्ति यहाँ माथि उयो माथितिर सिस्टम उयो माथितिर हामी सिस्टम झन्डै आर्मीले मार्यो।
अब कस्तो बाटो भएर अब हामीहरू यहाँबाट लेफ्ट जान्छ, जताततैबाट खिच्छ नि यो त हड्डी बोकेर हिँडेछ। ओ छत्रे भाइ हेर है, मैया रानी नहोस् है रिसानी धनको फसाना ए मेरो कति मिनटको भएछु?
भयो नि 12 मिनटको।
12 मिनट भएछ। ल ठिक छ। आम्मा कति अगाडि आएको
आकाशको भ्यू के
कस्तो आकाशको भ्यू यहाँ बाटो देखाउनु खोजेर
म लक खोल्दै थिएँ के, कस्तो भित्रभित्रको बाटो लिएको त है। तपाईँले यस्तो भित्रबाट कसले थाहा पाएको,
कसले थाहा पाएको?
कहिले थाहा पाउनु भयो?
अस्ति नै हो।
गोलढुङ्गाको स्कुलमा आइपुग्यो त अनि।
हो।
यो नागार्जुन स्कुल होला होला, गाउँमा लाउनु त होइन, मुख के के चाहिँ छ होला।
मुख त के
हो कि गाउँमा लाउने है, मलाई मेडिकल लाउँछ गाउँमा के हुन्छ त्यो
भयो भनेदेखि अघि
यो चाहिँ हामी बस्ने एरिया भन्नु न तपाईँको अहिले।